दर्शकवृन्द नमस्कार, न्युज टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, न्युज टुडेमा हामी समसामयिक राजनीतिक, आर्थिक र सामाजिक विषयवस्तुहरू निरन्तर रूपमा उठान गर्दै आएका छौँ। हामी विषय उठान मात्रै गर्दैनौँ, त्यसको गहिराईसम्म पुगेर सत्य तथ्य समेत पत्ता लगाउने प्रयत्न यो कार्यक्रममा गर्दै आएका छौँ। साथै कार्यक्रममा यहाँहरूका विचार, समस्या वा गुनासो पनि हामी लिँदै आएका छौँ, जसका लागि यहाँहरूले टेलिभिजन स्क्रिनमा दिएको टेलिफोन नम्बरमा प्रत्यक्ष रूपमा टेलिफोन गर्न सक्नुहुनेछ, आफ्ना विचार, समस्या वा गुनासो राख्न सक्नुहुनेछ। दर्शकवृन्द, गत सोमबार यता हामी निरन्तर रूपमा अहिलेको अवस्था र जेएनजीको प्रदर्शनका विषयमा निरन्तर रूपमा त्यसको घटनाक्रमहरूलाई जानकारीमा ल्याइरहेका छौँ। यति बेला अन्तरिम सरकारको प्रमुखमा सुशीला कार्की नियुक्त भइसकेकी छन् र उनले राष्ट्रपति रामचन्द्र पौडेल समक्ष पद तथा गोपनीयताको शपथ समेत लिइसकेको अवस्था छ। यानि कि नेपालको इतिहासमा प्रथम महिला प्रधानमन्त्रीको रूपमा सुशीला कार्कीले आफ्नो नाम दर्ज गराउन सफल समेत भएकी छन्। यद्यपि अहिलेसम्म मन्त्रीमण्डल गठन भने हुन सकेको छैन र सुशीला कार्की स्वयं केही बेर अघिसम्म छलफलमा रहेको र यति बेला जेएनजी आन्दोलन र त्यसमा घाइते भएका घाइतेहरूको अवस्था बुझ्नका लागि ट्रमा सेन्टर लगायतका विभिन्न अस्पतालहरूमा जहाँ घाइतेहरूलाई राखिएको छ ती अस्पतालहरूमा यति बेला सुशीला कार्की पुगिरहेकी छन्। अर्थात् प्रधानमन्त्री सुशीला कार्की यति बेला जेएनजी आन्दोलन र त्यसबाट घाइते भएका, प्रदर्शनका क्रममा झडप हुँदा घाइते भएका घाइतेहरूको स्वास्थ्य अवस्था बुझ्नका लागि यति बेला ट्रामा सेन्टर, सिभिल अस्पताल, त्रिवी शिक्षण अस्पताल लगायतका अस्पतालहरू र विभिन्न प्रहरी चौकी र प्रहरी बिटहरूको अनुगमनमा समेत उनी निस्किएकी छन्। र अर्कोतर्फ मन्त्रीमण्डल पुनर्गठन गर्ने, माफ गर्नुहोला, मन्त्रीमण्डल गठन गर्ने तयारी यति बेला चलिरहेको छ र सम्भवतः भोलिसम्ममा मन्त्री बन्नेहरूको नामावली सार्वजनिक हुनेछ र भोलि नै सुशीला कार्कीले पदभार सम्हाल्नेछन्। सँगसँगै मन्त्रीमण्डल समेत गठन हुनेछ र उनीहरूलाई शपथपछि विभिन्न मन्त्रालयको जिम्मेवारी दिइनेछ। यति बेला को मन्त्री बन्ला, सुशीला कार्कीको नेतृत्वमा बनेको यो अन्तरिम सरकारका मन्त्रीहरूका अनुहार कस्ता होलान् भन्ने चासो निकै बढेको छ। कुलमान घिसिङ, हर्क साम्पाङ, त्यसैगरी अन्य व्यक्तिहरूको नाम पनि यति बेला चर्चामा छ। स्वयं यो जेएनजीको प्रदर्शन राष्ट्रपति रामचन्द्र पौडेलसँग समन्वय गर्दै आएका अधिवक्ता ओमप्रकाश अर्याल समेत मन्त्रीहरूको सूचीमा रहेको कुराहरू बाहिर आएका छन्। त्यसैगरी पूर्व रथी बालानन्द शर्माको समेत यति बेला चर्चा भइरहेको अवस्था छ। यद्यपि नामहरू टुङ्गिसकेको छैन र जेएनजीले यति बेला नामहरू टुङ्ग्याउनका लागि सामाजिक सञ्जाल मार्फत नै अभियान अर्थात् भोटिङको प्रक्रिया सुरु गरेको भनेर जानकारी समेत हामीलाई प्राप्त भएको छ भने स्वयं प्रधानमन्त्री सुशीला कार्की समेत यसको तयारीमा जुटिरहेकी छन् र हामीले यहाँहरूलाई दृश्यमा देखाइरहेका छौँ। यो दृश्य सुशीला कार्कीले विभिन्न अस्पतालहरूमा जेएनजीको प्रदर्शन र त्यसपछि भए उत्पन्न विभिन्न परिस्थिति र त्यो घाइते भएका घाइतेहरूको स्वास्थ्य अवस्था बुझ्नका लागि राष्ट्रिय ट्रमा सेन्टर, सिभिल अस्पताल, त्रिवी शिक्षण अस्पताल लगायत विभिन्न ठाउँमा घाइतेहरूको उपचार भइरहेको छ। ती घाइतेहरूको अवस्था कस्तो छ भनेर उनी यति बेला विभिन्न अस्पतालमा पुगेकी छन्। निरीक्षणका क्रममा उनी केही बेर अघि मात्रै ट्रमा सेन्टरबाट निस्किएकी हुन् र त्रिवी शिक्षण अस्पताल, सिभिल अस्पताल लगायतका अस्पतालहरूमा उनी पुगेर घाइतेहरूको अवस्थाको बारेमा जानकारी लिने र उनीहरूको स्वास्थ्य उपचार कसरी भइरहेको छ त्यो अस्पताल प्रशासनसँग जानकारी लिने क्रममा यति बेला सुशीला कार्की विभिन्न अस्पतालको निरीक्षण र अनुगमनका क्रममा निस्किएकी छन्। अर्कोतर्फ आजको सडकको कुरा गर्दै गर्दा काठमाडौँ उपत्यकामा लगाइएको कर्फ्यू र निषेधाज्ञा हटाइएको छ।
भक्तपुर, ललितपुर र काठमाडौँका प्रशासनहरूले निषेधाज्ञा हटाएको जानकारी गराइरहेका छन्। यद्यपि संवेदनशील क्षेत्रहरूमा जुन सुरक्षा दिइरहेको छ त्यो सुरक्षा नेपाली सेनाले दिइरहेको छ। सडकमा नेपाल प्रहरी र ट्राफिक प्रहरी पनि केही सङ्ख्यामा देखिन थालेका छन्। सार्वजनिक सवारी साधनहरू समेत फाटफुट्ट चल्न सुरु गरेका छन् भने निजी सवारी साधनहरूले यति बेला सडकमा निर्बाध रूपमा सञ्चालनमा आइसकेको अवस्था छ। दर्शकवृन्द, कर्फ्यू र निषेधाज्ञा हटे सँगसँगै काठमाडौँको जनजीवन समेत सामान्य बन्दै गएको छ। आम नागरिकहरू काम विशेषले विभिन्न स्थानमा पुग्नुपर्ने व्यक्तिहरू समेत यति बेला घरबाट निस्किरहेका छन्। पसल व्यवसायहरू क्रमिक रूपमा खुल्न थालेका छन्। बिस्तारै बिस्तारै अब जनता फेरि पुरानै लयमा आफ्नै काममा फर्किन थालेका छन्। विभिन्न संस्थागत क्षेत्रमा जुन तोडफोड भएको छ, आगजनी भएको छ, सरकारी संरचनामा क्षति पुगेको छ, विभिन्न पार्टीहरूका पार्टी कार्यालयहरूमा आगजनी र क्षति भएको छ, निजी व्यक्तिहरूका घरहरू र सम्पत्तिमा तोडफोड भएको छ। यसलाई बिस्तारै सरसफाई गरिँदैछ। खास गरी प्रहरीका बिटहरू, प्रहरी चौकीहरूलाई यति बेला सरसफाई र त्यहाँ यत्रतत्र छरिएका सामग्रीहरू मिलाउने प्रयास भइरहेको छ र अब बिस्तारै ती पनि सञ्चालन हुने जानकारी आएको छ। यता काठमाडौँ महानगरपालिकाले भोलिदेखि विद्यालय खुला गर्ने निर्णय गरेको छ र खुला गर्न सम्पूर्ण विद्यालयहरूलाई सूचना समेत जारी गरेको छ। भोलि विद्यालयमा विद्यार्थीहरूलाई नबोलाएर नितान्त कर्मचारी र शिक्षकहरूले विद्यालयको भौतिक वातावरण, पठन पाठनको वातावरण तयार पार्ने र पर्सिदेखि अर्थात् सोमबारदेखि मात्रै विद्यार्थीहरूलाई विद्यालयमा बोलाएर पठन पाठनको प्रक्रिया थाल्न समेत महानगरपालिकाले निर्देशन गरेको छ र सम्भवतः भोलि विद्यालयमा सम्पूर्ण शिक्षकहरू, अभिभावक र कर्मचारीहरू पुग्नेछन् र विद्यालयको पठन पाठनको व्यवस्था मिलाउनेछन् र सोमबारदेखि महानगरले जसरी सूचना जारी गरेको छ त्यो सूचना अनुरूप सोमबारदेखि पठन पाठनको कार्य समेत प्रारम्भ हुने देखिएको छ। दर्शकवृन्द, यति बेला काठमाडौँका विभिन्न क्षतिग्रस्त संरचनाहरूमा सरसफाइमा अभियन्ताहरू जुटिरहेको अवस्था छ। सुरक्षाकर्मीहरूले आफ्नो सुरक्षा निकाय जहाँ जलिरहेको थियो, जहाँ क्षतिपूर्ति भएको थियो, तोडफोड भएको थियो, त्यसको मर्मत कार्य समेत थालेको अवस्था छ। अर्कोतर्फ स्वयं प्रधानमन्त्री सुशीला कार्की मन्त्रीमण्डल गठनको तयारीमा जुटेकी छन् र जेएनजी आन्दोलनका क्रममा भएका घाइतेहरूको अवस्था बुझ्न उनी अस्पतालमा पुगेको अवस्था छ। दर्शकवृन्द, यिनी विषय हामी उठान गर्ने गर्छौँ। साथै यहाँको धारणा के छ? पछिल्लो यो जेएनजी प्रदर्शन भयो, प्रदर्शनमा 51 जनाभन्दा बढी सुरक्षा र प्रदर्शनकारी तर्फको निधन भयो। त्यसको यो दुःखद घटना एकतर्फ छ, अर्कोतर्फ जसरी जेएनजी पुस्ताले जुन उद्देश्यका साथ आन्दोलन गरेको थियो, सङ्घर्ष गरेको थियो, त्यसको उपलब्धि अब कस्तो हुनुपर्छ र कसरी अगाडि बढ्न आज आवश्यक छ भन्ने विषयमा यहाँहरूले पनि आफ्ना विचार राख्न सक्नुहुनेछ। त्यसका लागि टेलिभिजन स्क्रिनमा नम्बर दिएको छ, त्यो नम्बरमा यहाँहरूले प्रत्यक्ष रूपमा टेलिफोन गर्न सक्नुहुनेछ। दर्शकवृन्द, यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ, यहाँलाई स्वागत छ, नमस्कार। दर्शकवृन्द, हामीसँग कोही दर्शक जोडिनु भएको थियो, उहाँसँग हामी कुरा गर्ने प्रयत्न गरिरहेका थियौँ। दर्शकवृन्द, प्रधानमन्त्री सुशीला कार्की जो अन्तरिम सरकार प्रमुखको रूपमा हुनुहुन्छ र उहाँले अब 6 महिनाभित्र निर्वाचन गराउनु पर्नेछ, अर्थात् फागुन 21 गते आम निर्वाचनको मिति समेत तय गरिएको छ। सँगसँगै संसद अन्तर्गत प्रतिनिधि सभा समेत विघटन भएको छ। यो विषयमा विभिन्न दलगत धारणाहरू र विभिन्न राजनीतिका व्यक्तिहरूले आफ्नै तरिकाले विश्लेषण गरेका छन्। दर्शकवृन्द, यो प्रसङ्ग हामी केही बेरमा उठान गर्नेछौँ। यति बेला कोही दर्शक हामीसँग प्रत्यक्ष टेलिफोनमा जोडिनु भएको छ, यहाँलाई स्वागत छ, नमस्कार।
दर्शकवृन्द, यहाँहरूले हामीसँग कुराकानी गर्दै गर्दा यहाँहरूले जुन टेलिभिजनको साउन्ड बजाइरहनु भएको हुन्छ त्यो टेलिभिजनको साउन्ड कृपया म्युट गरिदिनु होला अथवा सानो गरिदिनु होला।
मेरो नामै हुन्छ है। हजुर हजुर हजुर
हजुर, यहाँलाई स्वागत छ, यहाँको परिचयसहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला कृपया।
हजुर भन्नुहोस्। हेलो हेलो
हजुर, यहाँको परिचयसहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला कृपया।
हेलो, किन आवाज आएन? सुन्छ
हेलो।
हजुर, हामी यहाँलाई सुन्दैछौँ, कृपया आफ्नो परिचयसहित आफ्नो विचार अभिव्यक्त गरिदिनुहोला।
हेलो, अन गरेर होला कि?
आवाज उनी बोल्छ नि।
र यहाँले टेलिभिजनको जुन सेटमा आवाज बजाइरहनु भएको छ, टेलिभिजनमा भोल्युम बढाइरहनु भएको छ, त्यसलाई म्युट गरिदिनु होला र म्युट गरिदिएपछि मात्रै आफ्ना विचार अभिव्यक्त गरिदिनु होला।
हेलो, छैन।
त्यो गर्यो भने यहाँ र हामी बीचको संवाद सहज हुनेछ र आम दर्शकले यहाँले राख्न चाहनुभएको विचार, समस्या वा गुनासो समेत यहाँहरूले सुन्न सक्नुहुनेछ।
हजुर, मेरो नाम चन्द्रकान्त पौडेल हो, म बागलुङबाट बोलेको होइन। फेरि पनि आउँदैन नि, आवाजै आएन कि। चन्द्रकान्त पौडेल, मैले एउटा जाने सुशीला कार्कीज्यूलाई राख्न चाहिँ खोजेको पर्ने छ। महावीर पुनलाई एउटा मन्त्री पनि उनलाई पनि एउटा राख्न पर्ने परिस्थिति छ र त्यस कारणले गर्दा चाहिँ महावीर पुन पनि एउटा मन्त्रीमा राख्नुपर्ने हुन्छ। र अहिले जति हाम्रो सरकारी कार्यालय ध्वस्त भएको छ त्यसमा हामी सबै जनता मिलेर श्रमदान गरेर भए पनि जस्तो जसले जे काम गर्न जान्दछ, कुल्ली गर्नेले कुल्ली गर्छ, मिस्त्री गर्नेले मिस्त्री गर्छ, त्यो गरेर हाम्रो चाहिँ राज्यलाई जसरी हुन्छ त्यसरी माथि ल्याउने हामी भनेको जनसिका बागलुङमा कार्यरत छौँ। त्यसको लागि सब जनतालाई यति जानेको सबैको काममा पुगोस् भन्नको लागि मैले यो प्रस्ताव राखेको हो।
हस् हस् हस्, धन्यवाद। दर्शकवृन्द, हामीसँग बागलुङबाट चन्द्रकान्त पौडेल हुनुहुन्थ्यो। उहाँले विशेष गरी सुशीला कार्कीलाई आफ्नो सन्देशका रूपमा युवा पुस्तालाई आफ्नो मन्त्रीमण्डलभित्र समेट्न सुझाव दिनुभएको थियो। साथसाथै उहाँले जति पनि सरकारी संरचनाहरूमा तोडफोड भएको छ, आगजनी भएको छ, त्यसका लागि सबै मिलेर त्यसलाई पुनर्निर्माण गर्नुपर्छ, त्यसलाई संरचना बनाउनका लागि सबैले हातेमालो गर्नुपर्छ भन्ने सन्देश उहाँले दिनुभएको थियो र आम जेएनजी पुस्तालाई उहाँले आग्रह समेत गर्नुभएको थियो। दर्शकवृन्द, यो त भयो यहाँहरूको विचार। अब हामी थोरै फरक प्रसङ्गतर्फ यहाँहरूलाई डोर्याउन चाहन्छौँ। जसरी प्रतिनिधि सभा विघटन गर्ने सहमति राष्ट्रपति कार्यालयमा जुट्यो र त्यो सहमति जुटेसँगै सुशीला कार्कीलाई राष्ट्रपति रामचन्द्र पौडेलले शपथ गराउनु भएको थियो र दर्शकवृन्द, प्रधानमन्त्रीलाई के सुझाव छ, यहाँले के सुझाव दिन चाहनुहुन्छ, यसै विषयमा कुराकानी गर्नका लागि यति बेला कोही दर्शक हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। यहाँलाई स्वागत छ, नमस्कार।
हस् हजुर।
हजुर नमस्कार, यहाँलाई स्वागत छ।
हजुर नमस्कार सर।
यहाँको परिचयसहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला कृपया।
हजुर सर नमस्कार सर, मेरो त आउनु भएको छैन।
हामी सुन्दैछौँ, कृपया आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
हेलो।
दर्शकवृन्द, कृपया यहाँहरूले हामीसँग कुराकानी गर्दै गर्दा, यहाँहरूले आफ्ना विचार राख्दै गर्दा टेलिभिजन स्क्रिनमा यहाँहरूले टेलिभिजन हेर्दै हुनुहुन्छ भने टेलिभिजनको साउन्ड म्युट गरिदिनु होला अथवा सानो गरिदिनु होला। जब हामीसँग यहाँहरूले टेलिफोन संवादमा कुराकानी गर्नुहुन्छ, यहाँहरू र हामीबीच भएको संवाद तपाईँको टेलिभिजन स्क्रिनसम्म पुग्नका लागि केही समय लाग्ने हुँदा यहाँहरूले हामीसँग कुराकानी गरिदिनु होला।
जुन सहज हुनेछ, जसका लागि यहाँहरूले टेलिभिजनको सेट म्युट गरिदिनु होला। कृपया कहाँदेखि को बोल्दै हुनुहुन्छ, आफ्नो परिचयसहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
हेलो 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 छैन। सर्वप्रथम हाम्रो पहिला महिला प्रधानमन्त्रीज्यूलाई सुशासनको लागि धेरै धेरै बधाई र शुभकामना दिन चाहन्छु र अब हाम्रो यो अपूरणीय क्षतिको लागि शीत उगाएर घैला भर्ने जस्तै किसिमबाट प्रत्येक नेपालीले सहयोग गरेर हामीले त्यो भएको अपूरणीय क्षतिको पूर्ति गर्न सकिन्छ। मेरो आम जनतालाई यही आह्वान र सुझाव छ।
हस्, धन्यवाद। दर्शकवृन्द, हामीसँग तनहुँबाट परशुराम जोशी हुनुहुन्थ्यो। उहाँले पनि वर्तमान प्रधानमन्त्री जो अन्तरिम सरकार प्रमुख सुशीला कार्कीलाई बधाई दिनुभएको छ। साथसाथै अहिले जति पनि सरकारी सम्पत्तिहरूमा तोडफोड र आगजनी भएको छ त्यसलाई पुनर्निर्माणमा गर्नका लागि सबै एकताबद्ध भएर अगाडि बढौँ, सबैले हातमा हात मिलाएर अगाडि बढौँ, सम्भव छ, गर्न सकिन्छ भन्ने आफ्नो उहाँले विचार व्यक्त गर्दै हुनुहुन्थ्यो। दर्शकवृन्द, प्रतिनिधि सभा विघटन सँगसँगै भएको छ। नयाँ प्रधानमन्त्री नियुक्ति भएसँगै सुशीला कार्कीले प्रतिनिधि सभा विघटनको सिफारिस गरेकी थिइन् र त्यो प्रतिनिधि सभा विघटन भएको छ। प्रतिनिधि सभा विघटन भएपछि यता राजनीतिक दलहरूले भने आफ्नै तरिकाले आफ्नै खण्डन अभिव्यक्त गरिरहेका छन्। नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र लगायत अन्य राजनीतिक दलहरूले प्रतिनिधि सभा विघटनको कुरा र प्रतिनिधि सभा विघटन गर्दै गर्दा यसका विकल्पहरू पनि सोच्न सकिन्थ्यो, सोच्नु पर्थ्यो भन्ने तरिकाले आफ्नै तरिकाले उनीहरूले व्याख्या र विश्लेषण गरेका छन्। यो विषय पनि आज हामी उठान गर्ने प्रयत्न गर्नेछौँ। यसैबीच हामीलाई भर्खरै खबर प्राप्त भएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने कारागार फर्किन तयार भएका छन्। नक्खु कारागारबाट उनी निस्केर हिँडेका थिए। कारागार प्रशासनबाट उनलाई निस्किने अनुमति रहेको पत्र देखाउँदै उनी कारागारबाट निस्किएका थिए। जेएनजी आन्दोलन सोमबारबाट सुरु भएको थियो र त्यो आन्दोलनले मङ्गलबार थप ठुलो रूप लिएको थियो। सोमबार अनाहकमा 19 जना जेएनजी युवाहरूले ज्यान गुमाएका थिए सोमबारको घटना र त्यसपछि मङ्गलबार आन्दोलनले थप उग्रता लिइरहेको थियो। सरकारी कार्यालयहरू, नेताहरूका घर, नेताहरूका पार्टीका कार्यालयहरू जल्दै गर्दा, त्यहाँका भौतिक संरचनामा क्षति हुँदै गर्दा, तोडफोड हुँदै गर्दा कारागार सुरक्षा समेत संवेदनशील भएको थियो भने देशका विभिन्न कारागारबाट कैदीबन्दीहरू फरार भएका थिए। मङ्गलबारको घटना थियो त्यो र मङ्गलबार र बुधबार विभिन्न कैदीबन्दीहरू विभिन्न कारागारबाट निस्किएका थिए। त्यसमध्ये नक्खु कारागारमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पनि थिए। उनलाई कारागार प्रशासनले सुरक्षाको कारण देखाउँदै कारागारबाट बाहिर निस्किन निकालिएको भनेर पत्र थमाएको भनिएको थियो र रविलाई उनकी पत्नी निकिता पौडेलको साथ लगाएर कारागारबाट घरमा पठाइएको थियो। यद्यपि उनलाई प्राप्त गरेको त्यो पत्र नै यति बेला फेक रहेको, अर्थात् पत्र नै झुटो पत्र उनले देखाएको भनेर सबैतिरबाट आलोचना भएको थियो र स्वयं कारागार प्रशासनले पनि रवि लामिछानेलाई कुनै पनि औपचारिक पत्र नदिएको र त्यो पत्रको बेहोरा र पत्र नै साँचो नभएको भनेर शुक्रबार मात्रै विज्ञप्ति दिएको थियो र त्यो विज्ञप्तिमा भनिएको थियो, सम्पूर्ण कारागारबाट भागेका, कारागारबाट फरार भएका, निस्किएका सम्पूर्ण कैदीबन्दीहरूलाई सम्पर्कमा आउनका लागि कारागार प्रशासनले आग्रह गरेको थियो र त्यो आग्रह सँगसँगै रवि लामिछानेको प्रसङ्ग पनि निकै जोडतोडले उठिरहेको थियो।
खास गरी उनले आफूलाई पत्र थमाइदिएको र कारागारको सुरक्षाका लागि थप सुरक्षा संवेदनशीलतालाई हेरेर आफूलाई कारागारबाट निस्किन आग्रह गरिएको भनेर उनले पत्र देखाएका थिए।
नमस्कार, म विगत 30 वर्ष
साथसाथै उनले सामाजिक सञ्जाल मार्फत आफूलाई कारागारको सुरक्षा व्यवस्थाले नै पत्र थमाएपछि आफूले त्यो पत्र पाएपछि आफू कारागारबाट निस्किएको भनेका थिए। यद्यपि प्रशासनले त्यो नभएको भनेर प्रश्न पारेको छ र प्रशासनले सबै कैदीबन्दीहरूलाई, नक्खु कारागारमा रहेका सबै कैदीबन्दीहरूलाई सम्पर्कमा आउन, कारागार फर्किन अनुरोध गरेको थियो शुक्रबार सूचना जारी गर्दै। र अब रवि पनि केही बेरमा नै नक्खु कारागार पुग्ने भनेर उनले आफै घोषणा गरेका छन् र भनेका छन् र कारागार प्रशासनले सबै कैदीबन्दीहरूलाई फिर्ता आउन आग्रह गरेको अवस्थामा म पनि अब कारागार फर्किँदैछु, अर्थात् ललितपुरमा रहेको नक्खु कारागारमा फर्किने भनेर रासपा सभापति रवि लामिछानेले उद्घोष गरेका छन्। र सम्भवतः अबको केही बेरमा रासपा सभापति रवि लामिछाने आफै स्वयं कारागारमा पुग्नेछन्। दर्शकवृन्द, उनले कारागारबाट आफूलाई पत्र थमाइएको, कारागारको सुरक्षा संवेदनशीलतालाई हेरेर पत्र थमाइएको र जसका कारण पत्र देखाएर मात्रै, पत्र लिएर मात्रै आफू बाहिर निस्किएको र आफूले आधिकारिक बाहिर निस्किएको जानकारी समेत आफूलाई चाहिने भनेको र त्यही अनुरूप प्रशासनले आफूलाई पत्र दिएको र पत्र दिइसकेपछि मात्रै आफू निस्किएको भनेर उनले सामाजिक सञ्जाल फेसबुक मार्फत निकै लामो समय अभिव्यक्ति दिन भ्याएका थिए। एकैछिन रविले के भनेका थिए र आज उनी किन फेरि त्यही नक्खु कारागारमा जान बाध्य भएका छन्? दर्शकवृन्द, एकैछिन रविले कारागारबाट निस्किसकेपछि दिएको अभिव्यक्ति सुनौ, त्यसपछि प्रशासनले के भनेको छ र रविले आज के भनेर उनी पुनः कारागारमा जाँदैछन्, यो विषय उठाउनेछौँ।
बदनाम गराउने काम हुने छैन। नमस्कार, म विगत 30 वर्षदेखि विभिन्न भूमिकामा रहेर समाज र नागरिकसँग, नागरिक समाजसँग हमेसा संवादमा छु, आमने सामने छु।
बाँकी रह्यो मलाई केही दिन अगाडि कारागारबाट निकालिएको विषयको विवाद। त्यति बेला भिडलाई जेल भिडबाट जेललाई जोगाउन चिठी दिएर निकालियो। अहिले चिठी नै वैधानिक छैन भनेको पनि सुन्छु।
जवाफदेहितामा मैले कहिले पनि कम्प्रोमाइज गरेको छैन।
आज म आफ्ना बारेमा सफाई दिन भन्दा पनि चिठी दिइयो, त्यो बेलामा पनि प्रशासनले केही महत्त्वपूर्ण कुरा बताउन गइरहेको हो।
जुन परिस्थितिमा मलाई जेलबाट निकालियो र मुलुकको बाटोको बारेमा मलाई जोगाएको होइन, जेल जोगाएको संयोगले आज मेरो जन्मदिन पनि परेछ र म आफूलाई जन्मदिनको उपहार स्वरूप फेरि कारागार पठाउँदैछु।
आज आएर त्यसको
पछिल्लो सरकारले ममाथि थोपो विष पिएर म मर्दिन।
एक दुई
मलाई यस्ता आरोप प्रतिशोधहरूको बानी परिसक्यो। कत्रा कत्रा षड्यन्त्र झेलिसकेको मान्छे मेरा कारणले एउटा जेलर, कर्मचारी वा गृह सचिव नै अप्ठ्यारोमा पार्नु पर्दै पर्दैन, मै जिम्मा लिन्छु। तर मेरो चित्त दुखाइ यति हो कि जेल जोगाउन मलाई भिडमा धकेलेर उल्टो मेरो कारणले देशभरिका कैदीबन्दी भागे भनेर बदनामी र मिडियाबाजी किन गर्नु परेको होला? त्यो पनि भइगयो भइगयो, मेरो चित्त यो दुख्न अब बाँकी पो कहाँ छ र। यतिखेर पनि यस देशका एक एक भ्रष्टाचारीहरू सुरक्षा निकायको घेरामा छन्, मेसमा मेजमानी खाइरहेका छन्। म जनताको भिडबाट एक्लै निस्किएपछि एक्लै छु, एउटा पुलिस पनि मसँग छैन। मेरो बदनाम गराउन तल्लीन पुराना दलका केही टुहुराहरूको सक्रियता सामाजिक सञ्जालमा खुब देखेको छु मैले। हे पुराना दलका सेनामेना साथी हो, तिमीहरू आफ्नो विरासतको पतनको मलामी जान छोडेर कहाँ मेरो विरुद्धको दुष्प्रचारको पार्टीमा नाचिरहेका छौ? आफ्नै पार्टी परिवारभित्रका साथीहरूप्रति मेरो केही कहीँ कतै गुनासो छैन। म सबै साथीहरूको स्वतन्त्रताको सम्मान गर्छु। तपाईहरूलाई राम्रो हुन्छ भने रवि लामिछाने तपाईहरूको कुनै पनि यात्राको बाधक बन्दैन। रासोपा कुनै पनि साथीहरूको व्यक्तित्व निर्माणको प्लेटफर्म बनेको रहेछ भने म त्यसमै खुसी छु नि। तर पार्टी त बन्छ बन्छ, आमा बाको आशीर्वादले बन्छ, दिदीबहिनीहरूको प्रेमले बन्छ र दाजुभाइहरूको सक्रियता र सद्भावले पार्टी चाहिँ बन्छ। मेरो र पार्टीको हिजोको कुरा मैले आजलाई यति नै बिट मारे। अब भोलिको कुरा गरौँ, देशको कुरा गरौँ। म लोकतन्त्र र विधिको शासनप्रति प्रतिबद्ध राजनीतिकर्मी हुँ। यसमा म कुनै हालतमा सम्झौता गर्दिनँ। अन्तरिम सरकार संविधानको पूर्ण पालनाबाट बनेन, बन्न सक्दैन पनि थियो। अन्तरिम सरकारको संवैधानिक पृष्ठभूमि जेसुकै भए पनि अब यो देशको वास्तविकता हो। यो कदमलाई सरकारले अब परिणामबाट सार्थक बनाउनुपर्छ। एउटा कुरा नबिर्सौँ, कलिला बच्चाहरूलाई ताकी ताकी गोली हानेर मारिएको छ। त्यससँगै देशका सरकारी संरचनाहरू ताकी ताकी ध्वस्त बनाइएको छ। त्यसैले पहिलो दिनको दमनको पनि छानबिन हुनुपर्छ, दोस्रो दिनको हिंसाको पनि छानबिन हुनुपर्छ। बच्चाका टाउकोमा ताकी ताकी गोली हान्ने गृहमन्त्री प्रधानमन्त्रीहरू कारवाहीको दायरामा तत्काल आउनुपर्छ। देशका संरचनाहरूमा ताकी ताकी आगो झोस्नेहरू पनि तत्काल कारवाहीको दायरामा आउनुपर्छ। सही बाटोमा हिँडेको खण्डमा सरकारको सफलताका लागि आफ्नो सबै शक्ति र सामर्थ्य प्रदान गर्ने वचनका साथ मेरा केही मागहरू छन्। 1, 2046 सालपछिका नीतिगत लगायतका सम्पूर्ण निर्णयहरू र उच्च पदस्थको सम्पत्ति छानबिन हुनुपर्छ। 2, देशका सबै निकायमा गरिएका राजनीतिक नियुक्ति एकै निर्णयबाट रद्द गरिनुपर्छ। 3, कर्मचारीदेखि न्यायालयसम्मको पुनर्नियुक्तिको बाटो तत्काल खोल्नुपर्छ। सुब्बादेखि माथिसम्मले फेरि जाँच दिनुपर्छ। सम्पूर्ण विश्वविद्यालयहरूमा भएको राजनीतिक नियुक्ति तत्काल खारेज गरी मेरिटोक्रेसी स्थापित हुनुपर्छ। 5, सम्पूर्ण राजदूतहरूको नियुक्तिमा समेत यही विधि लागू हुनुपर्छ। मैले भन्दै आएको थिएँ कि राज्यका सम्पूर्ण निकायहरू एउटै रावणका अलग अलग टाउकाहरू हुन्। रावणका यी अलग अलग टाउकाहरूमध्ये एउटा टाउको पनि बच्यो भने रावण बचेको ठहर्छ। यी चिजहरू हुन सकेन भने जनताको आन्दोलनमाथि विश्वासघात हुन्छ। मलाई विश्वास छ समयमै निर्वाचन हुनेछ। त्यसका लागि हामी जनस्तरबाट दबाव बढाएर सरकारलाई सहयोग गर्नेछौँ। नयाँ सरकार र नयाँ जेनेरेसनलाई मेरो शुभकामना छ। म यो आन्दोलनका क्रममा आफ्ना कलिला छोराछोरी गुमाएका बा आमाहरूसँगै छु। मैले केही योगदान दिनुपर्ने भए म नै नक्खु कारागारमै छु, भेट्न आउन सक्नुहुनेछ। पार्टीको तल्लो तहसम्मका साथीहरूलाई यति भन्दछु कि पार्टी कब्जा गर्न होइन, पार्टी बनाउनतिर लाग्यो भने हामी सबै हटाउँछौँ। पुराना राजनीतिक दलहरूप्रति हामीले प्रतिशोध साध्नुपर्ने के पनि छैन। उनीहरूले जति जाने त्यति गरे। इतिहासका विभिन्न कालखण्डमा यो देशमा परिवर्तन ल्याउन उनीहरूले गरेको योगदानलाई सम्झेर पनि हामीले प्रतिशोधको भावना त्याग्नुपर्छ। स्वस्थ चुनावी प्रतिस्पर्धाबाट उनीहरूलाई हराउन सक्ने ल्याकत हामीले राख्नुपर्छ। सके एक्लै, नसके सबै नयाँहरू एक ठाउँमा मिलेर देशभरका सम्पूर्ण पार्टी पंक्तिलाई प्रशासनसँग समन्वय गरी पुनर्निर्माणमा श्रमदान गर्न म हार्दिक अपील गर्दछु। नमस्कार।
स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जो मंगलबार नखु कारागारबाट आफूलाई कारागार प्रशासनले पत्र थमाएको र आफूलाई सुरक्षाको दृष्टिकोणले निकै संवेदनशील हुन्छ कारागार रविकै कारणले, त्यो कारणले तपाईँ बाहिर जानुहोस् भनेर आफूलाई पत्र थमाइएको भन्दै उनले पत्र नै देखाएर उनी कारागारबाट श्रीमती निकिता पौडेलको साथ लागेर घर पुगेका थिए। घरमा पुगेर उनले सामाजिक सञ्जाल मार्फत नै भिडियो सन्देश जारी गर्दै निकै ठुलो हुङ्कारका साथ आफूलाई कारागार प्रशासनले सुरक्षाको दृष्टिकोणले आफूलाई त्यहाँबाट छाडेको भनेर दावी गर्न भ्याएका थिए र त्यो दावीलाई फेक र नक्कली भनेर अनेक तर्फबाट प्रश्न उठेको थियो। र अर्को दिन अर्थात् बुधबार फेरि उनले सामाजिक सञ्जालबाट नै अर्को भिडियो सन्देश समेत जारी गर्न भ्याएका थिए र उनले अनेक तर्क गरिरहेका थिए। अनेक कोणबाट उनले आफू निर्दोष रहेको र कारागार प्रशासनको संवेदनशीलतालाई हेरेर नै कारागार प्रशासनले पत्र दिएको, आफू यत्तिकै ननिस्किने भनेर आग्रह गरेको र पत्र थमाइसकेपछि आधिकारिकता भइसकेपछि मात्रै आफू कारागारबाट निस्किने भनेर अनुनय विनय गरिसकेपछि पत्र प्राप्त भएको र त्यो पत्र कार्यवाहक सभापति डिपी अर्यालले लिएर आएको भनेर उनले दावी गरेका थिए र उनले भिडियो सन्देशमा पटक पटक आफू कारागारकै पत्रबाट आधिकारिक रूपमै निस्केको भनेर दावी गरेका थिए भने कार्यवाहक सभापति डिपी अर्यालले पनि आफूले नै पत्र बुझेको र आधिकारिक पत्र नै भएको दावी गरेका थिए। यद्यपि कारागार प्रशासनले रवि लामिछानेको पत्र फेक भएको र आफूहरूले रविलाई कुनै पनि किसिमको पत्र नदिएको, कारागारबाट निस्किनका लागि पत्र नदिएको, यद्यपि सुरक्षाको चुनौती भने आफूहरूले सामना गरिरहेको भनेर बताएका थिए र अन्ततोगत यो कुराले चौतर्फी रूपमा रविको कद घटेको छ। चौतर्फी रूपमा रविले यसरी झुट बोल्दै गर्दा, फेक पत्र देखाउँदै गर्दा उनीमाथि अनेक शङ्का पैदा भएका थिए र उनको व्यापक विरोध भइसकेपछि आज उनले केही बेर अघि मात्रै हामीले यहाँहरूलाई देखायौँ, उनको अभिव्यक्ति पनि सुनायौँ। उनले फेरि भनेका छन्, मेरो आज जन्मदिन, यही उपहार स्वरूप आज म फेरि कारागार जाँदैछु, अर्थात् नक्खु कारागार जाँदैछु भनेर उनले आफूलाई अझै पनि निर्दोष र आफूलाई प्रशासनले नै निकालेको हो भनेर दावी गर्न भ्याइरहेको अवस्था छ। दर्शकबिन, यो त भयो रविको प्रसङ्ग। अब हामी दलका प्रतिनिधिहरू र दलका नेताहरूका अभिव्यक्तितिर जोडिन चाहन्छौँ। यति बेला प्रतिनिधि सभा विघटन भइसकेको अवस्था र फागुन 21 गते आम निर्वाचनको समय सीमा समेत तोकिसकेको, यो अन्तरिम सरकारले तोकिसकेको समयमा यति बेला सचेतकहरू, विभिन्न राजनीतिक दलका सचेतकहरूले विज्ञप्ति जारी गरेका छन् र विज्ञप्तिमा उनीहरूले प्रतिनिधि सभा विघटनको प्रसङ्ग जुन विघटन भयो यो प्रसङ्गलाई उनीहरूले आफूहरूको गहिरो ध्यानाकर्षण भएको भनेर भनिरहेका छन्। दर्शकवृन्द, यहाँहरूले टेलिभिजन स्क्रिनमा देखिरहनु भएको छ, जहाँ भनिएको छ त्यहाँ विभिन्न राजनैतिक दल जस्तै नेपाली काङ्ग्रेसबाट प्रमुख सचेतक श्यामकुमार घिमिरे, त्यसैगरी नेकपा एमालेका प्रमुख सचेतक महेश कुमार बर्तौला, त्यसैगरी नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हेतराज पाण्डे, त्यसैगरी नेकपा एकीकृत समाजवादीका प्रमुख सचेतक मेटमणि चौधरी, त्यसैगरी जनता समाजवादी पार्टी संसदीय दलका प्रमुख सचेतक वीरेन्द्र प्रसाद महतो, त्यसैगरी जनता जनमत पार्टीका प्रमुख सचेतक अनिता देवी, त्यसैगरी लोकतान्त्रिक समाजवादी पार्टीका प्रमुख सचेतक रामप्रकाश चौधरी र नागरिक उन्मुक्ति पार्टीके अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरीले संयुक्त रूपमा हस्ताक्षर गरेर प्रेस विज्ञप्ति जारी गरेका छन् र विज्ञप्तिमा उनीहरूले भनेका छन्, 2082 भाद्र 23 र 24 गते भएको जेएनजी समूहको प्रदर्शनका क्रममा ज्यान गुमाउने सम्पूर्णप्रति सबैप्रति हार्दिक श्रद्धाञ्जली र शोकाकुल परिवारमा गहिरो समवेदना व्यक्त गर्दै घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। साथै यो क्रममा भएको जनधनको क्षतिका सम्बन्धमा छानबिन गरी सो कार्यमा संलग्नलाई कानुन बमोजिम कारवाही गर्न सम्बद्ध निकायको ध्यानाकर्षण समेत गराउँछौँ भनेर उल्लेख गरिएको छ। साथै विज्ञप्तिमा लेखिएको छ, मिति 2082 भदौ 27 गते राति वर्तमान प्रतिनिधि सभा विघटन गरिएको भनी राष्ट्रपति कार्यालयबाट जारी भएको विज्ञप्तिप्रति हाम्रो गम्भीर ध्यानाकर्षण र असहमति रहेको छ। नेपालको संविधान तथा प्रचलित कानुन बमोजिम सुशासनको माग राखेर भएको आन्दोलनको मर्म विपरीत अलोकतान्त्रिक तथा असंवैधानिक ढङ्गले संसद छलेर सडकबाट सरकार गठन र प्रतिनिधि सभाको विघटन गरिएको छ। लोकतान्त्रिक र कानुनी राज्यमा सबै प्रकारका समस्याको समाधान संविधान र कानुन बमोजिम हुनुपर्ने र सबै निकायहरू संविधान र कानुन बमोजिम सञ्चालन हुनुपर्दछ भन्ने कुरामा हाम्रो अटल विश्वास रहेको छ। साथै अगाडि भनिएको छ, नेपाली जनताको लामो सङ्घर्ष र बलिदानबाट प्राप्त लोकतन्त्र र संविधान सभाबाट जारी भएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान विपरीतका कदमलाई कुनै पनि मूल्यमा स्वीकार गर्न सकिँदैन। जननिर्वाचित संस्था प्रतिनिधि सभालाई विघटन गरिएको भनिएको कार्य नेपालको संविधानको धारा 76 को उपधारा 7 सर्वोच्च अदालतबाट प्रतिपादन भएको नजिर तथा सिद्धान्तहरू एवं नेपालको संवैधानिक परम्परा विपरीत रहेको छ। यस्तो कार्यले नेपाली जनताको मानव अधिकारको अवमूल्यन गर्नुका साथै संवैधानिक सर्वोच्चता संविधानमाथि प्रहार गरेको छ। तसर्थ प्रतिनिधि सभा विघटन गरिएको भनिएको निर्णय फिर्ता लिई तत्काल संसदको बैठक बोलाई जनता र आन्दोलनरत समूहको माग जननिर्वाचित संस्थाबाटै सम्बोधन हुने वातावरण सिर्जना गर्न सम्बन्धित सबैसँग जोरदार माग गर्दछौँ भनेर संसदमा प्रतिनिधित्व गर्ने 8वटा राजनीतिक दलका प्रमुख सचेतक र अध्यक्षले विज्ञप्ति मार्फत जानकारी गराएका छन्। प्रतिनिधि सभा विघटनको विरुद्धमा उनीहरूले यो विज्ञप्ति जारी गरेका हुन्। यता सुशीला कार्की अन्तरिम सरकारको प्रमुख बनेसँगै विभिन्न देशबाट उनलाई शुभकामना र सफल कार्यकालको शुभकामना समेत दिनेहरू बढिरहेको अवस्था छ। विभिन्न कूटनीतिक नियोगका प्रतिनिधिहरू र राजदूतहरू शुक्रबार बेलुका नै शीतल निवासमा पुगेर बधाई तथा शुभकामना दिएका थिए भने अन्य देशका राष्ट्र प्रमुखहरूले समेत विभिन्न विज्ञप्ति अथवा दूतावास मार्फत शुभकामना दिएका छन्। यसैबीच भारतका प्रधानमन्त्री नरेन्द्र दामोदर दास मोदीले समेत सुशीला कार्कीलाई बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गरेका छन्। मोदीले तीनवटा भाषामा शुभकामनाहरू दिएको देख्न सक्छौँ, जहाँ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाली भाषा, अङ्ग्रेजी भाषा र त्यसैगरी हिन्दी भाषामा गरेर सुशीला कार्कीलाई अन्तरिम सरकारको प्रमुख अर्थात् प्रधानमन्त्री भएकोमा उनले शुभकामना दिएका हुन्। र दर्शकवृन्द, नरेन्द्र मोदीले शुभकामनामा भनेका छन्, नेपालको अन्तरिम सरकारको प्रधानमन्त्रीको रूपमा पदभार ग्रहण गर्नुभएकोमा सम्माननीय श्रीमती सुशीला कार्कीज्यूलाई हार्दिक शुभकामना। नेपालका दाजुभाइ तथा दिदीबहिनीहरूको शान्ति, प्रगति र समृद्धिप्रति भारत पूर्ण रूपमा प्रतिबद्ध रहेको भनेर उनले शुभकामनामा उल्लेख गरेको शब्द रहेको छ। दर्शकवृन्द, यसैगरी अन्य देशका राष्ट्र प्रमुखहरू र विभिन्न नियोगका प्रमुखहरूले समेत अन्तरिम सरकार प्रमुख सुशीला कार्कीलाई बधाई तथा शुभकामना दिइरहेको अवस्था छ। हुन त यसअघि प्रधानमन्त्री रहेका केपी शर्मा ओलीलाई भारतबाट औपचारिक रूपमा शुभकामना आएको थिएन। उनी प्रधानमन्त्री नियुक्त भइसकेपछि केही अनौपचारिक रूपमा दूतावास मार्फत शुभकामना भनिए पनि मोदीले यसरी समग्रमा शुभकामना दिएका थिएनन्। यद्यपि सुशीला कार्कीलाई उनले तीन भाषामा नै शुभकामना सन्देश दिएका छन्, सफल कार्यकालको शुभकामना समेत दिएको अवस्था छ। दर्शकवृन्द, अब हामीहरूले यहाँहरूलाई मन्त्रीमण्डलको गठनको तयारीको विषयमा केही जानकारी गराउँछौँ र विभिन्न राजनीतिक दलका नेताहरूले बोलेका अभिव्यक्ति हामीहरूले यहाँलाई जानकारी गराउनेछौँ। यति बेला नयाँ मन्त्रीमण्डलको छनौट पनि भोटिङ प्रक्रियाबाटै प्रारम्भ गरिएको भनेर जेएनजीले हामीलाई जानकारी गराएको छ। जेएनजी आन्दोलनका अगुवा सुदन गुरुङले भोटिङ प्रक्रियाको तयारी थालिएको भनेर उनले सामाजिक सञ्जाल मार्फत जानकारी गराएका छन्। उनले मन्त्री परिषदको आकार सानो हुने बताउँदै मन्त्रीका नाम भोटिङ प्रक्रियाबाट नै निश्चित गरिने भनेर उल्लेख गरेका छन्। प्रधानमन्त्रीका रूपमा जेएनजी समूहले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई प्रस्ताव गर्नुअघि सामाजिक सञ्जाल मार्फत भर्चुअल मतदानबाटै आफूहरूले सुशीला कार्कीको नाम छानेको भन्दै त्यसमा 50% मत बढी मत कार्कीको पक्षमा परेसँगै कार्कीलाई नै अर्थात् सुशीला कार्कीलाई नै अन्तरिम सरकार प्रमुख बनाउन अघि सरेको भनेर जानकारी दिएका छन्। डिस्कर्सको भर्चुअल मतदान एक्स र फेसबुक मार्फत गरिने पोल जस्तै हुनेछ र जेएनजी आन्दोलन लगत्तै कसरी अगाडि बढ्ने र कस्तो आकारको सरकार बनाउने भन्ने लगायतका विषयमा डिस्कर्स युथ अगेन्स्ट करप्सन समूह बनाएर छलफल गरिएको बताइएको छ र बुधबार एक समयमा उक्त छलफल एकैपटक 10,000 भन्दा बढी सहभागी भएको र अब मन्त्री छान्नलाई पनि त्यसै गरी नै मन्त्रीका नामहरू जो चर्चामा रहेका नामहरू छन् त्यसमध्येबाट कसलाई मन्त्री बनाउने भन्ने प्रक्रिया समेत यहीँबाट चाल्ने भनिएको छ। र साथै अब पार्टीमा साथै जेएनजीहरूको सहभागीबाट पालै पालो सुझाव लिने, कमेन्ट र प्रश्नको जवाफ दिने र पछिल्ला अपडेट सुनाउने अभ्यास भइरहेको भनिएको छ। र मन्त्रीहरूका नामहरू जो चर्चामा रहेका छन् कुलमान घिसिङ, हर्क साम्पाङ, त्यसैगरी ओमप्रकाश अर्याल, पूर्वरथी बालानन्द शर्मा लगायत केही चर्चाका नामहरू बाहिर आइरहेका छन्। ती मध्ये र अन्य व्यक्तिहरूबाट कतिजना मन्त्री बनाउने र को पात्रलाई मन्त्री बनाउन उपयुक्त हुन्छ भनेर जेएनजीले यति बेला विभिन्न प्लेटफर्महरू मार्फत, सामाजिक प्लेटफर्महरू मार्फत मतदान गरिरहेको भनेर हामीलाई जेएनजीको नेतृत्व गरिरहेका अगुवा सुदन गुरुङले आफ्नो सामाजिक सञ्जाल मार्फत जानकारी गराएका छन्। अब हामी राजनीतिक दलका प्रतिक्रिया र नेताहरूका अभिव्यक्तितर्फ लाग्छौँ। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले पार्टी सभापति शेरबहादुर देउबा, एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी अध्यक्ष प्रचण्डले अब राजनीतिबाट बिदा लिनुपर्ने बताएका छन्। उनले पनि सामाजिक सञ्जालमा आफ्नो भिडियो सन्देश जारी गर्दै भनेका छन्, लामो समयदेखि चुनाव भएर नयाँ सरकार बने पनि ती नेताकै वरिपरि घुमिरहेका हुँदाले जनतामा नै चरम असन्तुष्टि बढेको र त्यो असन्तुष्टिको यो अहिलेको नतिजा नै त्यही असन्तुष्टिको नतिजा भएको भनेर उनले उल्लेख गरेका छन्। र यो कुरा आफूले पार्टीमा पनि पटक पटक राखेको, आफूले स्वयं राष्ट्रपति एकपटक, प्रधानमन्त्री 2 पटक, मन्त्री 3 पटक र सांसद 4 पटक भन्दा बन्न नपाउने भनेर यसअघि पटक पटक पार्टीभित्र र संसदमा पनि यो विषयलाई उठान गरेको र त्यही परिदृश्य आज दोहोरिएको भन्दै उनले ओली, देउबा र प्रचण्डलाई अब नेतृत्व छाडेर बस्न र नयाँ पुस्तालाई अब पार्टी सञ्चालन गर्नका लागि आग्रह गर्दै उनले भिडियो सन्देश जारी गरेका छन्। एकैछिन सुनौ नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको यो भनाइ।
नमस्कार, जय नेपाल। प्रतिकूल राजनीतिक परिस्थितिको बीचबाट देशले नयाँ प्रधानमन्त्री प्राप्त गरेको अवस्था छ। तोकिएको कार्यभारलाई सफलतापूर्वक, सबलतापूर्वक सम्पादन गर्न उहाँ सक्नुहुनेछ, सक्नुपर्दछ। शुभकामना पनि दिन चाहन्छु। तर यसका पछिल्तिर केही गम्भीर संवैधानिक प्रश्न पनि छन्। डक्ट्रिन अफ नेसेसिटी जो भनिन्छ, आवश्यकताको सिद्धान्त, हाम्रो आग्रह थियो सम्माननीय राष्ट्रपतिज्यूलाई कि त्यसलाई पनि संविधानको प्रक्रियाभित्र ल्याउन सकिन्छ। सम्माननीय सभामुखलाई पनि हामीले आग्रह गरेका थियौं, जुम मात्र बाट भए पनि जोडिएर संसदमा नरहेको सदस्यलाई पनि विशिष्ट परिस्थितिमा निश्चित समयावधि र निश्चित दायित्व तोकेर राष्ट्रपतिले मनोनयन गर्न मिल्ने कुनै प्रावधानको व्यवस्थापन पनि गर्न सकिन्छ। तर त्यो बाटोमा नहिँडिकन, त्यो प्रक्रियामा नगइकन अन्तत देशले प्रधानमन्त्री पाएको अवस्था छ। यसका बारेको पक्ष विपक्षका विमति सहमतिका मतहरू पनि हुन्छन् नै, हुनुपर्दछ नै। यो लोकतन्त्रको स्वाभाविक विषय पनि हो। नेपाली काङ्ग्रेस पार्टीको हिजो नै हामी कार्य सम्पादन समितिको बैठक पनि जुम मार्फतबाट बस्यौं। हाम्रा बीचमा यही प्रकृतिका धारणाहरू पनि रहे, तर सँगैमा संविधानको सन्दर्भमा उब्जिएको प्रश्न सँगैमा फेरि उत्तिकै संयमता र जिम्मेवारी बोधका साथ हामी बीचमा यो पनि रह्यो कि हामीले फेरि पनि देशले सही मार्ग लियोस् भन्नका लागि संयम र परिपक्वताका साथ अग्रसर हुनुपर्छ। नयाँ हुन्, पुराना हुन् राजनीतिक दल या नेपालको राजनीतिमा प्रभाव राखिरहेका पछिल्लो समय ऊर्जाका साथ उदाएका जेनजी पुस्ता हुन्, बौद्धिक क्षेत्र होस्, मिडिया होस्, सबैसँगको समन्वयका साथ देशले एउटा निष्कर्षमा, एउटा बाटोमा पुग्नेको लागि हामीले पनि भूमिका महत्वपूर्णसँग निर्वाह गर्नुपर्छ भन्ने कुरोमा हामी सहमत पनि रह्यौं। अहिलेको अवस्थामा आइपुग्दै गर्दाखेरि देशले साँच्चै ठूलो प्रतिकूलताको बाटो हिँडेको छ। पार्टीको एउटा जिम्मेवार सदस्यको रूपमा स्वाभाविक छ यो अवधिको बीचमा थुप्रै सक्रियता आन्तरिक रूपमा निर्वाह गर्नु पर्यो। सम्माननीय राष्ट्रपतिज्यूका केही धारणाहरू बनाउने कुरा, हाम्रो धारणालाई लबिङ गर्ने कुरा, पार्टीका साथीहरूसँग सम्पर्कमा रहेर नेपाली काङ्ग्रेस पार्टीको धारणा दुईटा महामन्त्री मार्फतबाट सार्वजनिक रूपमा व्यक्त गर्ने कुरा, साथीहरूलाई ढाढस दिने कुरा, यी हाम्रो आन्तरिक जीवनका विषय थिए। त्यो गर्ने कुरामा बढी व्यस्त रहँदै गर्दाखेरि लिखितम वक्तव्य मार्फत बाहिर आउँदै गर्दाखेरि कतिपय साथीहरूले चासो पनि राख्नुभयो कि विश्वप्रकाश शर्मा भिडियो मार्फत त बोलिरहेको छैन किन? अहिलेको सञ्जालको समयमा त्यो लेखिएका अक्षरमा भन्दा पनि देखिएको अनुहारका साथ गरिने कुरालाई मात्रै गरिए जस्तो पनि बुझ्ने एउटा हाम्रो प्रचलन पनि छँदैछ। म आन्तरिक रूपमा बढी व्यस्त पनि रहेँ, काम पनि गरेँ, काममा सक्रिय पनि भएँ। हिजो मात्रै पनि नेपाली काङ्ग्रेस पार्टीको केन्द्रीय कार्यालय पनि पुगेँ। कार्यालयमा जलेको ठाउँहरूमा पुगेर पुस्तकालयसम्म जलेको ध्वस्त भएको चित्रलाई पनि हेरेर साथीहरूलाई पनि देखेँ, भेटेर फर्किएँ।
ए अहिले तपाईँ अनुहार चेक गर्नु।
हिजो नै सर्वोच्च अदालतको छेउमा, संसद भवनको छेउमा पुगिराखेर पनि त्यहाँ भएको क्षतिलाई परबाट निहाल्ने प्रयास गरेँ। त्यो क्षति जति दुखद छ त्योभन्दा ठूलो दुखद त 23 गतेका दिन बानेश्वरमा भएको होनहार युवाहरूको शहादत त्यो दुखद छ। हामी आत्मालोचित छौं। वक्तव्य मार्फत पनि हामीले भन्यौं कि समयमै हस्तक्षेप गर्न हामीले सकेनौं। अरूलाई दोष लगाइराखेर मात्रै हाम्रो कर्तव्य पूरा हुँदैन। नेपाली कंग्रेस पार्टीका अर्का महामन्त्री गगन कुमार थापा र मेरो बीचमा संवाद हुँदै गर्दा, सल्लाह हुँदै गर्दा हामी त्यो निष्कर्षमा पनि पुग्यौं। त्यो दिन जे भएको छ त्यो घटनालाई नयाँ बनेको सरकारले उच्चस्तरीय छानबिन बनाएर जो जो दोषी हो प्रत्येकलाई कारवाहीको कटघरामा लिएर आउनुपर्छ। हामीले अपिल गरिसकेकै छौं। जीवन गुमाएका ती होनहार युवाहरूको आत्माले स्वर्गमा शान्ति प्राप्त गर्न सक्ने गरी हामीले आगामी दिनमा काम गर्नु छ, त्यो संकल्प पनि गर्नु छ। यो परिस्थितिको भोलिपल्ट, त्यो घटनाको भोलिपल्ट जे जस्तो ध्वंस भएको छ, के जेनजी पुस्ताले चाहेको थियो कि देशको सर्वोच्च अदालत ध्वस्त होस्? के त्यो माग थियो र? बिल्कुलै थिएन। के जेनजी पुस्ताको अपेक्षा थियो कि सबैको साझा थलोको रूपमा संसद ध्वस्त होस्? घोषित थियो र आन्दोलनमा थियो? बिल्कुलै थिएन। के जेनजी पुस्ताले जति पनि व्यावसायिक प्रतिष्ठानहरू ध्वस्त भए के त्यो अपेक्षा गरेको थियो र? जहाँ जहाँ व्यापारिक प्रतिष्ठानहरू ध्वस्त भएका छन् नि, त्यहाँनिर सानो पसलको कर्मचारी भएर काम गर्दै गएकाहरूले प्राप्त गर्ने आय अब गुमेको छ। हजारौंको रोजगारी यो अवधिमा गुमेको छ यो ध्वंसको कारण। त्यसैले जेनजी पुस्ताको पनि अपेक्षा त्यो थिएन। त्यहाँ जो जो घुसपैठ गरे, जो जो गएर चाहिँ जेनजीको नाममा अरू दलका मानिसहरू पनि गएर अरू विभिन्न अवाञ्छित तत्त्वहरू पनि जो घुसे, ती सबको बारेमा पनि नयाँ सरकारले छानबिन गरेर कारवाही गरिनुपर्ने कुरामा हामीले जोरदारसँग माग गरेका छौं। फेरि पनि माग गर्न चाहन्छौं। भ्रष्टाचारको विषयसँग मुलुक आक्रान्त थियो नै। त्यसैले सरकारले उच्च स्तरीय आयोग बनाइराखेर 46 साल पछाडिका अथवा अगाडिका पनि जोडेर सरकारमा पुगेका प्रत्येक या सरकारमा मन्त्रीका रूपमा नपुगेका विश्वप्रकाश जस्ता पार्टीको निश्चित जिम्मेवारीमा पुगेका सबैको नै सम्पत्तिलाई छानबिन गरेर अनधिकृत रूपमा प्राप्त गरेको जे जहाँ जसको भेटिन्छ त्यसलाई जफत गरेर राष्ट्रको ढुकुटीमा ल्याउने गरी कानुनी प्रबन्ध मार्फतबाट अनि सजायको कानुनी कटघरामा उभिएर भोग्नुपर्ने सजायको लागि पनि नयाँ सरकार मार्फतबाट सुविचारित र संयमताका साथ कार्य हुनुपर्दछ। हामी त्यो पनि आग्रह गरिसकेका छौं लिखित रूपमा, फेरि पनि म दोहोर्याउन चाहन्छु। आदरणीय आमा बुबा, दिदीबहिनी, दाजुभाइहरू, यो राजनीतिमा कस्तो हुँदो रहेछ भने मैले अनुभूति गरेको, तपाईँ हामी सबैले अनुभूति गरेको, कति बेला के लाग्दो रहेछ भने जे भइरहेको छ नि ठिकै छ, यस्तै त हो नि, भइरहेकै छ, ठिकै भइरहेको छ, यसरी नै हुने हो। कसैलाई के लाग्दो रहेछ भने यो बेठिक भइरहेको छ र सम्पूर्ण रूपले ध्वस्त गर्नुपर्छ अनि नयाँ सिर्जना हुन्छ। फेरि कसैलाई के लाग्दो रहेछ भने सम्पूर्ण रूपमा ध्वस्त पनि नगरौं, तर क्रमशः क्रमशः रूपान्तरणको कुरा पनि जाउँ। म सम्झिन्छु कि म नेपाली काङ्ग्रेस पार्टीको महामन्त्री पदमा प्रतिस्पर्धा गर्नलाई एक्लै एक्लै जस्तो गरेर विद्रोह गरेर उभिँदै गर्दाखेरि मैले भनेको थिएँ, हिजो राजनैतिक परिवर्तन अब राजनीतिमा परिवर्तन, हिजो राजनैतिक परिवर्तन भइसक्यो, अब राजनीतिमा परिवर्तन हुनुपर्छ। मैले गरेका प्रयासहरू पनि कतिपयले जानकारी राख्नुहुन्छ। मैले पछिल्लो समय भनेको विषय एकताका चर्चामा पनि रह्यो, तर मैले त्यसलाई पार्टीको सम्पत्ति बनाउन सकिनँ, पार्टीको निर्णय बनाउन सकिनँ। मैले भने कि नागरिक पंक्तिमा असन्तुष्टि छ, चुनाव हुन्छ, नयाँ सरकार बन्छ, प्रधानमन्त्री हुने, चुनाव हुने, नयाँ सरकार बन्ने, प्रधानमन्त्री हुने, दुई तीनजना नेताको बीचमा घुमिरह्यो। उहाँहरूले कहिले छोड्नुहुन्छ भनेर पर्खिनु पर्ने भयो, छोडिदिनुहोस् न भनेर चाहिँ अनुरोध गर्नुपर्ने भयो। यसलाई सिस्टममा ल्याउँ, यसलाई विधिमा ल्याउँ, ताकि भोलि विश्वप्रकाश शर्माहरूको, गगन थापाहरूको पुस्ताले आएर नेतृत्व गर्दै गर्दाखेरि फेरि कसैले आएर छोडिदिनुहोस् न, छोडिदिनुहोस् न भन्नु नपरोस्। त्यसैले मैले 1 2 3 4 भने, 1 एकपटक मात्रै राष्ट्रपति, 2 दुई पटक मात्रै प्रधानमन्त्री, 3 तीन पटक मात्रै मन्त्री, 4 चार पटक मात्रै सांसद। कोही पनि त्यसपछि सिंहदरबारमा घाम तापेर पदका लागि नबसोस्। पार्टीको महासमितिमा पेश गरेँ मैले, तर त्यसलाई पार्टीको सम्पत्ति बनाउन सकिनँ। सुधारका लागि हुने प्रयासको लागि त्यो एउटा सार्थक कदम हुन्थ्यो कि भन्ने मलाई लाग्छ। पार्टीको विधि त्यसलाई बनाउन नसक्दै गर्दाखेरि पनि सँगैमा मैले अर्को पनि आग्रह गरेँ। मलाई हिजो मात्रै एकजना साथीले गुगलमा सर्च गर्नुभएछ र मलाई पठाउनु भएको थियो स्क्रिनसट कि देउवा, ओली र दाहाल तिनैजना नेताले सक्रिय राजनीति छोड्नुपर्छ र अभिभावक बन्नुपर्छ विश्वप्रकाश शर्मा भनेर। गएको असारको 1 गते मात्रै म मेरै झापाको, मेरो आफ्नै गाउँको भुलाबारीको खानेपानीको 20 करोडको एउटा परियोजना नयाँ सुरु गर्न शिलान्यास गर्दै गर्दाखेरि मैले बोलेको रहेछु। गाउँको त्यो कार्यक्रममा जाँदै गर्दा पनि गुगलमा सर्च तपाईँले पनि गर्दा त्यही भेट्नुहुन्छ, देउवा, ओली र दाहाल सन्यास लिनुहोस्, सक्रिय राजनीति छोड्नुहोस्, अभिभावक बन्नुहोस् विश्वप्रकाश शर्मा भनेर सर्च गर्नुहोस् त अहिले जहाँ हुनुहुन्छ तपाईँले त्यो पाउनुहुन्छ। तर यसो भन्दै गर्दाखेरि फेरि पार्टीका साथीहरूलाई चाहिँ के पर्न सक्छ भने होइन, आफ्नै सभापति समेतको लागि सार्वजनिक रूपमा चाहिँ यसरी चाहिँ छोड्नुपर्छ भनेर बोल्नु उचित हो र? त्यसका लागि फेरि के सम्झिनुपर्छ भने मैले त्यसरी बाहिर बोल्नु पूर्व मैले नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठकमै बोलेँ। मैले बैठकमा भने, आदरणीय सभापतिज्यू, तपाईँले यो गर्नुभयो, त्यो गर्नुभयो, यो गर्नुभयो, त्यो गर्नुभयो, यो गर्नुभयो, त्यो गर्नुभयो, एउटा कुरा गर्न बाँकी छ। उहाँले सोध्नुभयो के बाँकी छ, के बाँकी छ, के गर्नु पर्यो? मैले भने तपाईँले त्याग गर्न बाँकी छ। बनिसक्नुभयो 5 पटक प्रधानमन्त्री, अब भन्नु। तर त्यो निर्णयमा मैले सभापतिलाई सहमत गराउन त सकिनँ, आफ्नो ठाउँमा छ। आदरणीय साथीहरू, मैले केन्द्रीय कार्य समितिको कोही अर्को दोस्रो साथीलाई पनि सहमत गराउन सकिनँ। मैले बैठकमै बडा नम्रतापूर्वक भने कि आदरणीय सभापतिज्यू, तपाईँको सबैभन्दा ठूलो शुभचिन्तक त मै मात्रै रहेछु, विश्वप्रकाश मात्रै रहेछ, जसले तपाईँलाई प्रष्टसँग भन्छ कि 5 पटक प्रधानमन्त्री बनिसक्नुभयो, छैटौं पटक बन्नुहुन्न, तपाईँले अमुक फलाना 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 नेताहरू मध्येबाट तपाईँले प्रस्ताव गर्नुहोस्। तपाईँले मैले छोड्ने बेला आउँदैछ भनेर चितवनमा बोल्दै गर्दा त्यत्रो प्रशंसा भयो, तपाईँले मैले छोडेँ भनेर घोषणा गर्दै गर्दा तपाईँको व्यक्तित्व अर्कै ठाउँमा पुग्छ, देशले अभिभावक पाएको हुन्छ। काङ्ग्रेसको सभापति शेरबहादुर देउवाले त्यसरी गरिदिँदै गर्दाखेरि स्वाभाविक छ कि माओवादीको अध्यक्ष र एमालेको अध्यक्षलाई पनि दबाव पर्छ, 3 सन्यास 3 अभिभावक बन्ने अवस्था बन्छ। मैले यो आग्रह पनि गरेँ। अब म त्यसमा फर्किन चाहन्न। मैले त्यो बेला बोलेँ तर त्यसलाई पार्टीको सम्पत्ति बनाउन सकिनँ। मलाई दुःख लाग्छ कि अहिले साथीहरू भन्नुहुन्छ कि ओहो विश्वप्रकाश त्यस बेला भनेको थियो, त्यो त्यही हिसाबले पो जानुपर्ने रहेछ। हामीले ढिलो बुझ्यौँ, हामीले ढिलो गऱ्यौँ। ढिलो गर्दै गर्दाखेरि जुन आक्रोश असन्तुष्टिहरू भयो, त्यसको जगमा, त्यसको आवरणमा हामीले गरेका राम्रा कामहरू पनि देशलाई बुझाउन सकेनौँ। हिजो पार्टीको केन्द्रीय कार्यालय पुग्दै गर्दाखेरि जलिरहेका भग्नावशेषहरू हेर्दै गर्दाखेरि मैले मनमा नै सोचिरहेँ, यो बीपी कोइरालाको कार्यालय हो, बीपी कोइरालाको नाममा बनेको कार्यालय हो। देशलाई स्वतन्त्रता दिलायो काङ्ग्रेसले के गल्ती गर्यो? राणाबाट समावेशिताको जग बसायो बीपीको मन्त्रीमण्डल हुँदै काङ्ग्रेसले के गल्ती गर्यो? 30 वर्षसम्म जेल र प्रवास गएर राखिँदै गर्दा, गोली खाएर कैयौं साथीहरू मर्दै गर्दा प्रजातन्त्रको दीपलाई जोगाएर राख्यो काङ्ग्रेसले के गल्ती गर्यो? पहिलो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालय खोलिराखेर, जंगलको राष्ट्रियकरण गरिराखेर, मेची महाकाली बाटोको लागि सर्वे गरिराखेर, नेपालमा पहिलो एयरलाइन्स आफै स्थापित गरिराखेर काङ्ग्रेसले के गल्ती गर्यो? 46को परिवर्तन पछाडि समुन्नतिको दोस्रो जग बन्यो, त्यसले केही बाटो कोर्ने प्रयास गर्यो, काङ्ग्रेसले के गल्ती गर्यो? सम्झिनुहोस् त सशस्त्र विद्रोह हिजो अस्ति भर्खर कैयौंका कैयौं सयका सय सदरमुकाममा भिडन्तमा मारिएको त्यो दृश्यको बीचबाट देशले आर्तनाद गरिरहेको बेला सास फेर्न पाऊँ भनेर एउटा व्यापारी, व्यवसायी, शिक्षक, कर्मचारी, हरेक नागरिकले भनिरहेको बेला शान्तिको झण्डा उठाइराखेर देशलाई शान्तिमा लिएर जानलाई माओवादीलाई समेत समन्वय गर्यो त काङ्ग्रेसले के गल्ती गर्यो? तर काङ्ग्रेसको त्यो कार्यालय जल्दै गर्दाखेरि पनि मैले त्यति धेरै दुःख मानिन जति दुःख मेरो देशको सिंहदरबार जल्दै गर्दाखेरि माने, संसद भवन जल्दै गर्दा माने। मेरो व्यक्तिगत घर जलेको कुरा, काठमाडौँमा डेरा, झापामा घरमा आगजनी भएको कुरा मेरा लागि त्यति ठुलो, हामी प्रत्येकले व्यक्तिगत कुरालाई ठुलो मान्नु पनि भएन।
मैले अलग्गै भिडियो मार्फतबाट मेरो गाउँलेको नाममा मैले के पिराएको थिएँ भनेर मैले बोलेर पठाउनु पर्ने त छँदैछ। तर पनि समग्रतामा हामी पुराना राजनीतिक दलहरूका बारेमा उब्जिएका प्रश्न, उब्जिएका गुनासो, यी सबै कुराको म मन्त्री बनौँ नबनौँ सरकार।
दर्शकवृन्द, उनी थिए नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा। उनले तीन शीर्ष नेताहरू जो पटक पटक पद र सत्ताको नेतृत्वमा पुगे उनीहरूलाई अब विस्थापित गरेर फेरि उठ्नुपर्छ र राजनीतिक दलहरूबाटै नै देशले निकास पाउन सक्छ भन्ने अभिव्यक्ति दिँदै थिए। दर्शकवृन्द, यावत प्रसङ्गहरू छन्। यति बेला अन्तरिम सरकार प्रमुख सुशीला कार्की विभिन्न अस्पतालमा घाइतेहरूको अवस्था बुझ्दै स्वास्थ्य केन्द्रसँगै अब उनी स्वास्थ्य प्रहरी चौकीसम्म अथवा उनी विभिन्न प्रहरीका जुन भवनहरू जलिरहेका थिए ती भवनहरूको निरीक्षणका क्रममा पुगेकी छन्। कोटेश्वरको प्रहरी चौकीमा उनी केही बेर अघि मात्रै त्यहाँ पुगेर त्यहाँको वस्तुस्थितिको बारेमा जानकारी लिएको खबर प्राप्त भएको छ। त्यसैगरी यता यहाँहरूले देखिरहनु भएको जुन दृश्य छ, टेलिभिजन स्क्रिनमा यहाँहरूले जुन दृश्य देखिरहनु भएको छ, यो दृश्य कोटेश्वरको हो, जहाँ प्रहरी चौकी प्रदर्शनका क्रममा जलेर नष्ट भएको थियो र त्यो चौकीको अवस्था बारेमा बुझ्न यति बेला अन्तरिम सरकार प्रमुख सुशीला कार्की त्यहाँ पुगेको, केही बेर अघि त्यहाँ पुगेर त्यहाँको निरीक्षण गरेको र त्यहाँको अवस्थाको बारेमा बुझेको र त्यहाँका प्रमुखसँग केही कुराकानी गरेको खबर हामीलाई प्राप्त भएको छ। त्यसै गरी अस्पतालका कुरा गर्ने हो भने यहाँहरूले देखिरहनु भएको जुन दृश्य छ त्यो सिभिल अस्पतालको दृश्य हो, जो नयाँ बानेश्वर मेन भवनमा रहेको छ। उनले त्यहाँ पनि जेएनजीको प्रदर्शनका क्रममा घाइते भएकाहरूको अवस्थाको बारेमा बुझेर त्यहाँबाट पनि भर्खरै निस्किएकी छन् र अब उनी महाराजगञ्ज स्थित प्रहरी चौकीको निरीक्षणका लागि आएको भनेर हामीलाई खबर प्राप्त भएको छ। हाम्रा सहकर्मीहरू पनि उहाँहरूसँग सँगसँगै हाम्रा सहकर्मीहरू पनि अन्तरिम सरकार प्रमुख सुशीला कार्की सँगसँगै गएको हामीले दृश्यमा देखिरहेका छौँ। त्यहाँ अन्तरिम सरकार प्रमुख सुशीला कार्की सँगसँगै सुरक्षा अवस्था पनि निकै चुस्त बनाइएको छ। नेपाली सेना, नेपाल प्रहरीले सुरक्षा दिइरहेको छ र जेएनजीका युवाहरू र सञ्चारकर्मीहरू समेत देख्न सकिन्छ। अस्पतालमा पुग्दै गर्दा अस्पताल प्रशासनले स्वागत गरेर त्यहाँको वास्तविक अवस्था, वस्तुस्थितिको बारेमा जानकारी गराएको छ भने प्रहरी चौकी पुग्दै गर्दा त्यहाँको प्रहरी प्रमुखहरूले पनि प्रहरी भवनमा लागेको भएको क्षतिको बारेमा विवरण बताइरहेको दृश्य हामीले यहाँहरूलाई देखाइरहेका छौँ। अन्तरिम सरकार प्रमुख सुशीला कार्की यति बेला अस्पताल र प्रहरी चौकी जहाँ क्षतिग्रस्त भएका छन्, प्रदर्शनका क्रममा, आन्दोलनका क्रममा तोडफोड भएका छन्, तिनीहरूको निरीक्षणका क्रममा पुगिरहेकी छन् र अब केही बेरमा नै महाराजगञ्ज चौकीको निरीक्षण समेत गर्ने भनेर बुझिएको छ। र अर्कोतर्फ मन्त्रीमण्डलको गृह कार्य पनि भइरहेको छ। नयाँ मन्त्रीमण्डल गठन गर्ने र को कस्ता अनुहार आउलान् यति बेला निकै चर्चा र चासोको विषय बनिरहेको छ। दर्शकबिन, मन्त्रीका अनुहारहरू कस्ता बन्लान्, अहिले जुन चर्चामा रहेका पात्रहरू छन्, कुलमान घिसिङ, त्यसैगरी अधिवक्ता ओमप्रकाश अर्याल, हर्क साम्पाङ, पूर्वरथी बालानन्द शर्मा लगायतका व्यक्तिहरू छन्। उनीहरूको चर्चा चलिरहेका बेलामा यति बेला जेएनजीले पनि मन्त्री छनौटको प्रक्रिया आफ्नै तवरबाट सुरु गरेको छ र स्वयं सुशीला कार्कीले पनि विभिन्न क्षेत्रसँग सम्बन्धित व्यक्तिहरूसँग कुराकानी गरेको र सम्भवतः भोलि सानो आकारको मन्त्रीमण्डल गठन हुने तयारी समेत यति बेला थालिएको छ। र अर्कोतर्फ काठमाडौँको जनजीवनका कुराकानी गर्दै गर्दा काठमाडौँको जनजीवन सामान्य अवस्थातर्फ बिस्तारै लयमा फर्किरहेको छ। सार्वजनिक सवारी साधनहरू पनि बिस्तारै सडकमा देखिन थालेका छन्। निजी सवारी साधनहरूको सडकमा उपस्थिति बाक्लो नै छ, जुन दृश्यमा पनि हामीले देखाएका छौँ। केही बेर अगाडिको दृश्य हो। हिजो अस्ति जुन किसिमको सुरक्षा थियो त्यो कडा रूप पारिएको सुरक्षा आज छैन। सडकमा नेपाली सेना देख्न सकिँदैन। प्रहरी र ट्राफिकहरू क्रमशः सडकमा फर्किरहेका छन्। होटल पसल व्यवसाय गर्नेहरूले पनि आफ्ना होटल पसलहरू खोल्न थालेका छन्, खुलेका छन्। जनजीवन बिस्तारै सामान्य बन्दै गएको छ। आम नागरिकहरू पनि आवश्यक पर्ने अत्यावश्यक पर्ने सामग्रीहरू किन्नका लागि यति बेला बजार र चोकमा देखिन थालेका छन्। कर्फ्यू र निषेधाज्ञा हटिसकेको छ। त्यसैगरी काठमाडौँ महानगरपालिकाले भोलिदेखि विद्यालय खुला गर्ने र पठन पाठनको काम भने पर्सि सोमबारदेखि गर्ने भनेर विज्ञप्ति सूचना मार्फत जानकारी गराएको छ। र सूचनामा भनिएको छ, दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले जारी गरेको सूचनामा भनिएको छ, प्रस्तुत विषयमा मिति 2082 5 महिना 24 गतेबाट देशभर सिर्जित अवस्था र परिस्थितिका कारण शिक्षण सिकाइ क्रियाकलाप प्रभावित भइरहेकोमा जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट जिल्लामा लगाइएको कर्फ्यू तथा निषेधाज्ञा निषेधित क्षेत्र सम्बन्धी आदेश बाहेक मिति 2082 5 महिना 28 देखि हटाइएको सूचना प्राप्त भएकाले जिल्ला प्रशासन कार्यालयबाट थप सूचना भएमा सोही बमोजिम हुने गरी मिति 2082 5 महिना 29 गतेबाट यस महानगरपालिका अन्तर्गत सञ्चालित विद्यालयहरूले देहाय बमोजिम गर्नुहुन सूचित गरिन्छ भनेर लेखिएको छ, जसको बुँदा नम्बर 1 मा लेखिएको छ, सबै शिक्षक तथा कर्मचारीहरू मिति 2082 5 महिना 29 गते आइतबारदेखि विद्यालयमा उपस्थित हुने, तर उक्त दिन विद्यार्थीलाई विद्यालयमा नबोलाउने भनिएको छ। त्यसैगरी 2 नम्बर बुँदामा लेखिएको छ, विद्यालयमा उपस्थित भई विद्यालयको प्रशासनिक कार्यका सबै सरसफाई सम्बन्ध कार्यहरू गर्ने, विद्यालयमा कुनै प्रकारको क्षति देखिएमा काठमाडौँ महानगरपालिकामा सोको विवरण उपलब्ध गराउने, विद्यार्थीका अभिभावकसँग सम्पर्क गरी विद्यार्थीको अवस्था बुझ्ने, अवस्था सामान्य नहुन्जेल आफ्ना बालबालिकालाई विद्यालयमा ल्याउन र लैजाने कार्य गर्न समेत अनुरोध गर्ने उल्लेख गरिएको छ। त्यसैगरी अभिभावकले आफ्ना विद्यार्थी विद्यालयमा ल्याउने लैजाने गरी जिम्मा लिएमा र परिस्थिति पनि सामान्य देखिएमा त्यस्ता विद्यार्थीलाई मिति 2082 5 महिना 30 गते सोमबारदेखि विद्यालयमा ल्याई मनोसामाजिक परामर्शसँगै अध्ययन अध्यापन गराइने भनेर लेखिएको छ। साथै बुँदा नम्बर 4 मा विद्यालयमा अभिभावकसँग आउन र जान नसक्ने विद्यार्थीलाई सवारी साधन र भर्चुअल क्लास मार्फत पनि सहजीकरण गरिने भनेर लेखिएको छ। र बोधार्थका रूपमा काठमाडौँ महानगरपालिका उपप्रमुख काठमाडौँ महानगरपालिका, त्यसैगरी प्रमुख प्रशासकीय अधिकृत काठमाडौँ महानगरपालिका भनेर लेखिएको छ। र साथसाथै बोधार्थका रूपमा प्रशासन विभाग काठमाडौँ महानगरपालिका, सूचना प्रविधि विभाग काठमाडौँ महानगरपालिका भनेर काठमाडौँ महानगरपालिकाको नगर कार्यपालिका कार्यालय शिक्षा विभागका निवर्तमान विभागीय प्रमुख केशव गेवालीले हस्ताक्षर गरेको विज्ञप्ति अर्थात् सूचनामा जानकारी गराइएको छ। दर्शकवृन्द, अब नेकपा माओवादी केन्द्रका विभिन्न नेताहरूका घरमा दर्शकवृन्द, त्यसैगरी पोखरा महानगरपालिकाले पनि सूचना जारी गरेको छ र पोखरा महानगरपालिकाले पनि विद्यालय सञ्चालन गर्ने विषयमा सूचना जारी गरेको छ र भनेको छ, 82 साल 5 महिना 28 गतेको बैठकको निर्णय अनुसार सम्पूर्ण विद्यालयहरू मिति 2082 6 महिना 1 गतेदेखि अर्थात् पोखरा महानगरपालिकाले असोज 1 गतेदेखि नियमित रूपमा विद्यालय सञ्चालन गर्ने भनी निर्णय भएको र सोही अनुसार गराउनु हुन सम्बन्धित सबैमा जानकारीका लागि अनुरोध गरिन्छ भनेर काठमाडौँ महानगरपछि पोखरा महानगरपालिकाले पनि असोज 1 गतेबाट विद्यालय सञ्चालन गर्नका लागि उसले आग्रह गरेको छ। दर्शकबिन, भदौ 23 र 24 गते जेएनजी प्रदर्शनका क्रममा धेरै सरकारी र निजी संरचनामा आक्रमण भएको थियो र कतिपय नेताका घर तथा सम्पत्ति तोडफोड र आगजनीबाट ध्वस्त भएका थिए। यसैबीच नेकपा माओवादी केन्द्रले आफ्ना नेताहरू र पार्टी कार्यालयका ध्वस्त भएका पार्टी कार्यालयका बारेमा विवरण सार्वजनिक गरेको छ। नेकपा माओवादीको केन्द्रीय कार्यालय जो पेरिस डाँडामा छ त्यहाँ आगजनी र तोडफोड भएको छ। त्यसैगरी व्यक्तिगत रूपमा पनि उसले जानकारी गराएको छ, जसमा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको खुमलटार स्थित निवास र चितवनको घर लुटपाट, तोडफोड र आगलागी भएर पुरै ध्वस्त भएको भनेर जानकारी गराएको छ। त्यस्तै गरी वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठको हात्तीवन स्थित निवासमा लुटपाट गरेर पुरै ध्वस्त बनाइएको भनेर जानकारी गराइएको छ। त्यसैगरी उपाध्यक्ष अग्निप्रसाद सापकोटाको घरमा तोडफोड र लुटपाट गरिएको भनेर जानकारी गराएको छ। त्यस्तै गरी उपाध्यक्ष नन्दकिशोर पुनको निवासमा आगजनी, तोडफोड र लुटपाट गरिएको छ। त्यसैगरी उपाध्यक्ष कृष्णबहादुर महराको दाङस्थित घर तोडफोड र लुटपाट गरेर भग्नावशेषमा परिणत भएको भनेर माओवादीले जानकारी गराएको छ। त्यसैगरी उपाध्यक्ष पम्फा भूषालको निवासमा तोडफोड र लुटपाट भएको छ। उपमहासचिव वर्षमान पुनको निवास तोडफोड भएको छ। उपमहासचिव गिरिराजमणि पोखरेलको निवासमा तोडफोड भएको छ। त्यसैगरी सचिव चक्रपाणी खनालको घर आगजनी र तोडफोड भएको छ। त्यसैगरी केन्द्रीय सदस्य गङ्गा दाहाल, जीवनाचार्य, रेणु दाहाल, माधव सापकोटा, राजन दाहाल, विशाल खड्का, युवा चौलागाई, उमेश यादव, कमल बुढाथोकी, रामनारायण बिडारी लगायतको घरहरू पनि जलेर नष्ट भएको भनेर माओवादी केन्द्रले सूचना। दर्शकबिन, यति बेला राष्ट्रपति कार्यालयबाट विज्ञप्ति प्राप्त भएको छ। राष्ट्रपति कार्यालयबाट केही बेर अघि मात्रै विज्ञप्ति सार्वजनिक भएको छ र सो विज्ञप्तिमा लेखिएको छ, देशको अत्यन्त सहज, विषम र भयपूर्ण परिस्थितिमा कठिन प्रयत्न पश्चात एउटा शान्तिपूर्ण निकास निस्किएको छ। संविधान बचेको छ, संसदीय प्रणाली बचेको छ र सङ्घीय लोकतान्त्रिक गणतन्त्र कायम रहेको छ। 6 महिनाभित्र प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गरी अझ उन्नत लोकतन्त्रको बाटोमा अघि बढ्न जनताले अवसर पाएका छन्। तसर्थ बडो जुक्तिले प्राप्त अवसरको सदुपयोग गर्दै जनता रिझाउने र आफैमा सम्हालिँदै आगामी फागुन 21 गते हुने चुनाव सम्पन्न गराउने काममा सहयोग गर्न म सबै पक्षलाई हार्दिक अपील गर्दछु। रामचन्द्र पौडेल, राष्ट्रपति, मिति 2082 5 महिना 28 गते। दर्शकबिन, राष्ट्रपति रामचन्द्र पौडेलले केही बेर अघि मात्रै पुनः अर्को विज्ञप्ति सार्वजनिक गरेका छन्। अर्थात् शीतल निवासबाट अर्को नयाँ विज्ञप्ति जारी भएको छ। दलहरूले प्रतिनिधि सभा विघटन गरेको भन्दै विभिन्न कोणबाट आफ्ना टीका टिप्पणी र स्वयं संसद अन्तर्गतको प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने 8वटा राजनीतिक दलका प्रमुख सचेतक र अध्यक्षले संयुक्त रूपमा विज्ञप्ति जारी गरिसकेपछि यता राष्ट्रपति रामचन्द्र पौडेलले समेत भर्खर मात्रै विज्ञप्ति सार्वजनिक गरेका छन्, जुन विज्ञप्ति हामीले यहाँहरूलाई टेलिभिजन स्क्रिनमा देखाइरहेका छौँ र एकचोटि पुनः हामी विज्ञप्तिमा के लेखिएको छ यो बारेमा समेत जानकारी गराउनेछौँ। विज्ञप्तिमा भनिएको छ, राष्ट्रपति कार्यालयद्वारा जारी विज्ञप्तिमा देशको अत्यन्तै असहज, विषम र भयपूर्ण परिस्थितिमा कठिन प्रयत्न पश्चात एउटा शान्तिपूर्ण निकास निस्किएको छ। संविधान बचेको छ, संसदीय प्रणाली बचेको छ र संघीय लोकतान्त्रिक गणतन्त्र कायम रहेको छ। 6 महिनाभित्र प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गरी अझ उन्नत लोकतन्त्रको बाटोमा अघि बढ्न जनताले अवसर पाएका छन्। तसर्थ बडो जुक्तिले प्राप्त अवसरको सदुपयोग गर्दै जनता रिझाउने र आफैमा सम्हालिँदै आगामी फागुन 21 गते हुने चुनाव सम्पन्न गराउने काममा सहयोग गर्न म सबै पक्षलाई हार्दिक अपील गर्दछु। रामचन्द्र पौडेल, राष्ट्रपति।
दर्शकबिन, यसरी राष्ट्रपति रामचन्द्र पौडेलले विज्ञप्ति मार्फत सबै पक्षलाई सौम्य हुन र जुन उपाय अहिलेको विषम परिस्थितिबाट आफूले निकालेका थिए त्यो निकालेको यो विषमपूर्ण अवस्थाको घडी र यसबाट निस्केको निकासलाई सबैले मान्न, मनन गर्न र आगामी फागुन 21 गतेका लागि तय भएको निर्वाचनका लागि सबै तयारी रहन र आफ्नो पक्षबाट निर्वाचनमा जानका लागि आवश्यक पर्ने सम्पूर्ण तयारीहरू राजनीतिक दल र सम्बन्धित सबै पक्षले तयारीका साथ अगाडि बढ्न र अहिलेको विषम परिस्थितिलाई मध्यनजर गर्दै आफूले जुन कठिन परिस्थितिबाट यो अवस्थामा ल्याउनका लागि भूमिका खेलिए र खेलिएको छ, यो भूमिकालाई सबैले मनन गर्न आवश्यक रहेको भनेर राष्ट्रपति रामचन्द्र पौडेलले जारी गरेको वक्तव्यमा उल्लेख गरिएको छ। दर्शकवृन्द, यता नेकपा एमालेका सचिव योगेश भट्टराईले सुशीला कार्कीलाई यही संसदले प्रधानमन्त्री बनाउन सक्ने विकल्प रहेको तर त्यसो नगरिनु दुःखद भएको भनेर आज भिडियो सन्देश मार्फत जानकारी गराएका छन्। र त्यसैगरी आन्दोलनको पूर्व मूल्याङ्कन र राज्यले सुरक्षा दिन नसक्दा अकल्पनीय क्षति भएको र आफूलाई अत्यन्तै दुःख लागेको समेत उनले जारी गरेको भिडियो सन्देशमा उल्लेख छ। जेएनजी पुस्ताको हातबाट भदौ 24 गतेको आन्दोलन नभएको पनि उनले जानकारी गराएका छन् भने 23 गतेको घटना पनि निष्पक्ष र न्यायिक छानबिन हुनुपर्ने उनले माग गरेका छन्। त्यसैगरी यता राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद समेत रहेकी रासपा नेत्री सुमना श्रेष्ठ, जो राष्ट्रपति कार्यालयमा हिजो सुशीला कार्कीलाई शपथको कार्यक्रममा उनी पुगेकी थिइन्, त्यहाँ सुशीला कार्कीलाई उनले बधाई दिएकी थिइन्, अङ्कमाल गरेकी थिइन्। त्यसपछि उनको बारेमा निकै चर्चा र टीका टिप्पणी भएका थिए। उनले आफू मन्त्री हुनका लागि लबिङ गरिरहेको र राजनीतिक दलबाट आफूहरूलाई कुनै पनि मन्त्री नबनाइने जेएनजी पुस्ताले हिजो बेलुकादेखि जहाँ शीतल निवासमा पुगेकी थिइन् सुमना श्रेष्ठ र सुमना श्रेष्ठको तस्बिर र त्यहाँको शपथ ग्रहणमा उनको उपस्थितिपछि जेएनजी पुस्ताबाट निकै आलोचना भएको थियो। सामाजिक सञ्जालमा उनको उपस्थितिलाई लिएर निकै खरो रूपमा टिप्पणी भएका थिए र अन्ततोगत्वा उनले आज बिहान मात्रै अर्को भिडियो सन्देश जारी गर्दै आफू कुनै पनि मन्त्री नबन्नका लागि कुनै पनि पदका लागि नगएको भनेर उनले पनि जानकारी गराएकी छन्। यद्यपि उनको हिजोको हाउभाउ र उनको उपस्थितिलाई धेरै लख काटिरहेका थिए। सुमना अब रासोपा नभएर अब यो अहिलेको जुन जेएनजी पुस्ताको जुन आन्दोलन चलिरहेको छ त्यो आन्दोलनमा उनी पनि यही आन्दोलनको मौका छोपेर अन्तरिम सरकारमा मन्त्री हुँदैछन् भनेर जसरी चर्चा चल्यो र एकाएक उनको आलोचना यति धेरै सामाजिक सञ्जालमा बढ्यो, रातभर जसो नै उनीप्रति निकै टीका टिप्पणी भएर उनले आज बिहान मात्रै भिडियो सन्देश जारी गर्दै आफू मन्त्री हुनका लागि नगएको भनेर अभिव्यक्ति दिएकी थिइन्। जुन दृश्यमा हामीले देखिरहेका छौँ त्यहाँ सुशीला कार्कीले पद तथा गोपनीयताको शपथ लिइसकेपछि खिचिएको सामूहिक दृश्य थियो। त्यो दृश्यमा रासोपा नेत्री सुमना श्रेष्ठ पनि थिइन् र यो तस्बिर सार्वजनिक र उनको दृश्य सार्वजनिक भएसँगै जेएनजी पुस्ताबाटै उनको निकै चर्को आलोचना भयो। आफूहरू राजनीतिक दलको कुनै पात्रलाई पनि यो उपस्थितिमा सहभागी नहुन आग्रह गरेको र सुमनाको यो उपस्थितिले राजनीतिक दल र आफू जे अर्थात् जेएनजी पुस्ताले जे चाहेको थियो त्यो नभएको भन्दै निकै आलोचना भएको थियो र उनी मन्त्री बन्नका लागि लबिङमा रहेको भनेर समेत उनलाई मन्त्री बनाउन नहुने जेएनजी पुस्ताबाटै निकै चर्को आलोचना भएको थियो र रातभर नै जेएनजी पुस्ताले सामाजिक सञ्जाल मार्फत उनको विरोध गरेका थिए र विरोधपछि उनले आज बिहान मात्रै सामाजिक सञ्जालबाट आफू मन्त्रीका लागि नभएको भनेर उनले प्रश्न पारेकी छन् र यस्ता अनुमानलाई लिएर चर्चा फैलाइएको र आफू कुनै पनि हालतमा अन्तरिम सरकारमा नजाने र मन्त्री बन्नका लागि शीतल निवास नगएको भनेर प्रश्न नै पार्नु परेको थियो। यता जेएनजी पुस्ताको आन्दोलन र सुशीला कार्की नेतृत्वको सरकारमा सहभागी हुने मन्त्रीहरूको चर्चा चल्दै गर्दा अन्तरिम सरकारको प्रधानमन्त्री नियुक्त भएसँगै यति बेला जेएनजी पुस्ता पनि सकारात्मक देखिएको छ। आम जनसमुदाय पनि अहिले सुशीला कार्की जसरी अन्तरिम सरकारको प्रमुख अर्थात् प्रधानमन्त्री बनिन् त्यसपछि धेरैले सुशीलाको नामप्रति आपत्ति व्यक्त गरेका छैनन् र जेएनजी पुस्ताले समेत यसको समर्थन गरेको छ र जेएनजी पुस्ताले अब को मुलुकको वर्तमान परिस्थितिका लागि निकासका लागि सुशीला कार्की उत्तम विकल्प रहेको भनेर प्रतिक्रिया दिएका छन् र मुलुकको आवश्यकता अनुसार प्रधानमन्त्री कार्कीप्रति भरोसा गरेर ऐक्यबद्धता भएर अगाडि बढ्न समेत जेएनजी पुस्ताका केही व्यक्तिहरूले अभिव्यक्ति दिएका छन् अथवा जेएनजी पुस्ताले केही अभिव्यक्ति हामीलाई प्राप्त भएको छ। यसरी समग्रमा नेकपा एमालेका सचिव योगेश भट्टराई, त्यसैगरी रासोपा नेत्री सुमना श्रेष्ठ र जेएनजी का युवाहरूले सुशीला कार्की प्रधानमन्त्री बनिसकेपछि आफ्नै शैलीले प्रतिक्रिया दिएका छन्। अबको क्रममा हामी आलो पालो यिनै नेताहरू र जेएनजी पुस्ताका युवाहरूका अभिव्यक्ति जोड्दै जानेछौँ।
नमस्कार। देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, जेनजी पुस्ताका सम्पूर्ण युवा साथीहरू, पार्टीका कमरेडहरू, आज तपाईहरू समक्ष केही कुरा भन्न म यहाँ उपस्थित भएको छु। गत भाद्र 23 र 24 गते देशको राजधानी लगायत देशभरमा भएका विभिन्न घटनाक्रम, अत्यन्तै दुःखदायी घटनाक्रमहरू घटे, त्यो हामी सबैलाई थाहा छ। त्यस क्रममा भाद्र 23 गते नयाँ पुस्ता जेनजी पुस्ताले मुलुकको सुशासन र भ्रष्टाचारको विरुद्धमा जुन सडकमा प्रदर्शन गर्नुभएको थियो, त्यसप्रति हामी सबैले ऐक्यबद्धता जनाएका थियौँ। तर त्यो प्रदर्शनको आंकलन, त्यसको प्रभावको सही मूल्याङ्कन गर्न नसक्दा, राज्यले त्यो अनुसारको सुरक्षा प्रबन्ध गर्न नसक्दा अकल्पनीय र अपूरणीय क्षति त्यस क्रममा भएको छ। दर्जनौं दर्जन जेनजी पुस्ताका कलिला युवा विद्यार्थीहरूले अकालमा जीवन गुमाउनु पर्ने अवस्था सिर्जना भयो। त्यसप्रति मलाई अत्यन्तै दुःख लागेको छ। हामी सबै मर्माहत छौँ। 24 गतेको घटना त्यही जगमा अगाडि बढ्यो, तर देशको राजधानी, सिंहदरबार, अदालत, अख्तियार, संसद भवन, स्थानीय सरकारका भवनहरू अनि देश काठमाडौँ बाहिर पनि विभिन्न सरकारी र निजी सम्पत्तिहरूमाथि आगजनी, तोडफोडहरू भए। सुरक्षा निकायका अफिसहरू तोडफोड भए, विशेष गरी नेपाल प्रहरीका र अन्य।